निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हामी तपाईको राशिफल लिएर उपस्थित भइसकेका छौँ र यसरी केही साता तपाईको राशिफल लिएर आउन पाएनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। र आज कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल कार्तिक कृष्ण पक्ष 11 गते आइतबार, चतुर्थी तिथि, मृगशिरा नक्षत्र, परिधयोग, बालवकरण, वृष राशिमा चन्द्रमा। पञ्चाङ्ग पश्चात अब राशिफल। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि चन्द्रमा दोस्रो भाव, तेस्रो भाव र चौथो भावमा रहने कारणले गर्दाखेरि साताको सुरुमा बोलीका प्रभावहरू बढ्नेछन्। यसरी नै गरेका कामहरूको उचित मूल्याङ्कन हुने कारणले गर्दा मन प्रसन्न रहनेछ र तपाईको रोकिरहेका धन सम्पत्ति प्राप्त गर्नाले मन प्रसन्न हुने खालको योग देखिन्छ। यसरी नै साताको मध्य भने केही वाद विवाद, केही झैझगडामा पर्न सक्नुपर्ने खालका योगहरू छन्। संयमित भएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र यसरी नै साताको अन्त्य भने घरबाट केही टाढा जाने, यात्रा हुने खालका अवसरहरू तपाईले पाउनुहुनेछ। र यसरी नै तपाईका कुनै घर सम्बन्धी, जग्गा जमिन सम्बन्धी अथवा वाहन सम्बन्धी कुनै कामहरू रोकिरहेका छन् भने ती कामहरू पनि बन्नाले मन प्रसन्न हुनेछ। र यसरी नै सन्तानको सुखहरू, सन्तानको आर्थिक पक्षका मजबुत तरिकाले गर्दा ती पक्षमा सफल हुने, राम्रो हुने भन्ने खालका योगहरू देखिन्छन्। यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूको लागि एक अङ्क राम्रो मानिएको छ भने हल्का पहेँलो रङ शुभ हुनेछ। वृष राशि हुनुभएका व्यक्तिहरूको लग्न, द्वितीय र तृतीय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ र यसरी नै तपाईले आँटेका सोचेका कामहरू प्राप्त गर्न सक्नुहुनेछ। र यसरी नै साताको मध्य पनि तपाईको बोलीको प्रभावहरू बढ्नाले तपाई कुनै जागिरको क्षेत्रमा लाग्दै हुनुहुन्छ, कुनै जागिर ट्राई गर्दै हुनुहुन्छ भने जागिर पाउनाले अथवा त्यो काम बन्नाले मन अत्यन्त प्रसन्न रहनेछ। तर साताको अन्त्य भने केही समस्यामय, केही झन्झटमय देखिन्छ। त्यसको लागि शिवजीको पूजा अर्चना, जप आदि इत्यादि गराएर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईको साता राम्रो हुने नै छ। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अङ्क राम्रो मानिएको छ भने हल्का सेतो रङ शुभ हुनेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको द्वादश भाव, लग्न र द्वितीय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु केही समस्यामय हुनेछ, केही झैझगडाको सामना गर्नुपर्नेछ, आर्थिक पक्ष हानि हुने खालको देखिन्छ। यसरी नै केही अशुभ समाचारहरू तपाईले सुन्न सक्ने खालका योगहरू पनि देखिन्छन्। ती कुरामा संयमित भएर अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। यसरी नै साताको मध्य भने तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको बोलीको प्रभावहरू बढ्नेछन्, घर परिवारमा रमाइलो माहौलको सृजना हुनेछ र त्यसमा नै मन अत्यन्त धेरै रमाउने खालका योगहरू पनि बनिरहेका छन्। र साताको अन्त्य भने तपाईको केही कामहरू बिग्रिनाले मन असन्तोष रहने खालका पक्षहरूतिर छन्। मनलाई प्रसन्न राख्नुहोला, ती कामहरू बिस्तारै बन्दै जानेछन्। तर यो साताको अन्त्य भने केही कामले ठ्याक्क समस्या दिने कारणले गर्दा मनमा तनाव बढ्ने, समस्या हुने खालका योगहरू बनिरहेको छ। यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 7 अङ्क राम्रो मानिएको छ भने रातो रङ शुभ हुनेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि एकादश, द्वादश र लग्न भावमा चन्द्रमा रहने कारणले गर्दा आर्थिक वृद्धि हुने खालका योगहरू छन्। रोकिरहेको धन सम्पत्ति प्राप्त गर्नाले मन प्रसन्न हुनेछ। यसरी नै पैतृक सम्पत्तिलाई लिएर कुनै वाद विवाद परिरहेको छ, कुनै झैझगडा बनिरहेका छन् भने त्यो पाउनाले पनि मन अत्यन्त प्रसन्न हुनेछ। यसरी नै साताको मध्यमा भने तपाईले सोच विचार नगरी गरेको लगानीले तपाईलाई नै भोलि पर्सि समस्यामय बनाउने खालका योगहरू देखिन्छन्। त्यो कारणले गर्दा लगानी गर्दा, कसैको सङ्गत गर्दा, कसैसँग हिँड्दा अथवा यात्रा गर्दा अत्यन्त धेरै विचार पुर्याएर मात्रै।
गर्नुहोला, अन्यथा तपाईलाई भविष्यमा सामान्य समस्याहरूले सताउन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्य भने तपाई व्यक्तित्वको प्रभाव बढ्नेछ, बोलीको प्रभाव बढ्नेछ, घर माहौलको स्थिति राम्रो हुनेछ र सम्पूर्ण क्षेत्र तपाईका राम्रो बन्दै नै जाने नै छन्। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क राम्रो मानिएको छ भने कालो रङ शुभ हुनेछ। सिंह राशि हुनुभएका व्यक्तिहरूको चन्द्रमा कर्म भावमा रहने कारणले गर्दा चन्द्रमाले तपाईको कर्म परिवर्तन अथवा तपाई ट्रान्सफर लिन खोज्दै हुनुहुन्छ, कतै तपाई अर्को नयाँ ठाउँमा जान खोज्दै हुनुहुन्छ अथवा तपाईको पदोन्नति हुनेवाला छ भने पदोन्नतिको सम्भावनाहरू एकदम धेरै देखिन्छ। कुनै नयाँ अवसरहरू खोजिराख्नु भएको छ, नयाँ काम गर्ने अवसरहरूमा जुटिराख्नु भएको छ भने तपाईले नयाँ कामहरू गर्नाले, नयाँ अवसरहरू पाउनाले मन अत्यन्त प्रसन्न रहने र ती क्षेत्र तपाईको लागि राम्रो देखिन्छन्। यसरी नै साताको मध्य इन्कम वृद्धि हुनेछ, धन सम्पत्तिका क्षेत्र प्रबल हुनेछन्। घरायसी समस्याले चाहिँ अलिक धेरै सताउन सक्छ, ती कुरामा विचार पुर्याउनुहोला। यसरी नै साताको अन्त्य खर्च अत्याधिक हुने, यात्रा गर्दाखेरि यात्रा निष्फल रहने अर्थात् यात्राबाट फर्किँदा केही स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने भन्ने खालको चान्सहरू छन्। भगवान गणेशको पूजा अर्चना आदि इत्यादि गरेर मात्रै यात्रा गर्नुहोला, तपाईको लागि राम्रो हुने नै छ। यसरी नै सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क राम्रो मानिएको छ भने रातो रङ शुभ हुनेछ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यभाव, कर्मभाव र इन्कम भावमा चन्द्रमा रहने कारणले गर्दा यो साता अत्यन्त शुभ छ। तपाईको भाग्य वृद्धि हुनेछ, कर्ममा परिवर्तन हुनेछ, पदोन्नतिको सम्भावना छ, घरको परिवारको स्थिति राम्रो हुनेछ, मजबुत हुनेछ। कोही प्रिय मित्र भेट्नाले, धेरै समयपछि भेट्नाले मन अत्यन्त रमाउनेछ, प्रसन्न हुनेछ। नयाँ ठाउँमा घुम्न जाने अथवा डुल्ने अथवा तपाईलाई नयाँ ठाउँको अवसरहरू प्राप्त हुने, विदेश यात्रा हुने खालका योगहरू पनि देखिन्छन्। त्यो कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको लागि साता अत्यन्त धेरै शुभ छ। तर खानपिनमा भने केही विचार पुर्याउनुहोला, अन्यथा पेट सम्बन्धी, शिर सम्बन्धी केही समस्याहरू देखा पर्न पनि सक्नेछन्। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 8 अङ्क राम्रो मानिएको छ भने पहेँलो रङ शुभ हुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि चन्द्रमा अष्ट, नवम र दशम भावमा रहने कारणले गर्दाखेरि साताको सुरु स्वास्थ्य समस्या आउनेछ। पौडी नखेल्नुहोला, चिसोदेखि जोगिनुहोला, रुगा खोकीका सामान्य समस्याले तपाईलाई सताउन सक्नेछन्। यसरी नै बेडको आराम अथवा हस्पिटलसम्म पनि भर्ना गर्नुपर्ने खालका योगहरू पनि आउन सक्छन्। अत्यन्त धेरै विचार पुर्याएर ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै साताको मध्य भने तपाईको भाग्यवृद्धि हुनेछ, जागिरका क्षेत्रहरू राम्रो हुनेछन्, घर परिवारका क्षेत्र राम्रो हुने नै छ। यसरी नै साताको अन्त्य भने तपाईको आर्थिक क्षेत्र केही तलमाथि पर्न सक्नेछ। बचत भइरहेको सम्पत्ति खर्च हुनाले मन अप्रसन्न रहने खालका योगहरू देखिन्छ। सापट्टि दिँदा, लेनदेनको कारोबार गर्दा धेरै विचार पुर्याउनुहोला, अरू तपाईको लागि राम्रो नै छ। यसरी नै तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 1 अङ्क राम्रो मानिएको छ भने हरियो रङ शुभ हुनेछ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम, अष्टम र नवम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि साताको सुरु व्यापार, व्यवसाय, कलाकारिता, गायन, वाणिज्य अथवा बैंक फाइनेन्समा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय छ। यतिखेर तपाईको पदोन्नति हुने, व्यापार राम्रो हुने अथवा तपाईले कतै नयाँ शाखाहरू खोल्न सक्ने खालका योगहरू पनि देखिन्छ। तर साताको मध्य भने केही स्वास्थ्य समस्याले, कोही व्यक्तिसँग झैझगडाले मन अप्रसन्न रहनेछ। झैझगडाबाट पर बस्नुहोला, डिस्कसबाट पर बस्नुहोला, अन्यथा केही समस्याहरूले सताउन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्य भने तपाईको सुखद समाचार सुन्नाले, केही नयाँ मित्र भेट हुनाले, नयाँ कामहरूको जोस जाँगरका साथ गर्नाले, ती काम सफल बन्नाले तपाईको मन प्रसन्न रहने खालको समय पनि देखिन्छ। यसरी नै वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ।
धनुराशि हुनुभएका व्यक्तिहरूको षष्ठ, अष्ट र नवम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि शत्रु वृद्धि हुने खालका योगहरू देखिन्छन् र तपाईलाई शत्रु पक्षले हानि नोक्सानी पुर्याउन सक्नेछन्। तपाईले सामान्य बोल्दा बोल्दै पनि तपाईको शत्रु वृद्धि हुने कारणले गर्दा तपाईले को झैँ झगडाको सामना गर्नुपर्नेछ। बोलीमा संयमता अपनाउनुहोला, लेनदेनमा धेरै विचार पुर्याउनुहोला, अन्यथा समस्या देखा पर्न सक्नेछन्। यसरी नै साताको मध्य तपाईको लागि राम्रा छन्। सम्पूर्ण समस्याहरूबाट पार भएर तपाई एउटा नयाँ काम, एउटा नयाँ क्षेत्र अथवा तपाईको नयाँ बिजनेस, व्यापारको क्षेत्र तपाईको लागि राम्रो हुनेछ। यसरी नै साताको अन्त्य पनि स्वास्थ्य समस्याले सताउन सक्नेछ। सन्तानको स्वास्थ्य समस्या हुनाले तपाईको मन अप्रसन्न रहने अथवा मातापिताको स्वास्थ्य समस्याले तपाईको मन अप्रसन्न रहन सक्ने खालका योगहरू देखिन्छन्। ती कुरामा संयमित हुँदै भगवान हनुमानको दर्शन, पूजा पाठ, अर्चना गर्दै अगाडि बढ्नुहोला, तपाईको लागि राम्रो छ। यसरी नै धनुराशि हुनुभएका व्यक्तिहरूको लागि 3 अङ्क राम्रो मानिएको छ भने निलो रङ शुभ हुनेछ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पञ्चम, षष्ठ र सप्तम भावमा चन्द्रमा रहने कारण गर्दा विद्यार्थी वर्गको लागि राम्रो समय छ। तपाईले लेखेको एक्जामको प्रतिफल पाउँदै हुनुहुन्छ अथवा तपाई कुनै पढाइमा चाहिँ अब म यो विषय पढ्छु भनेर सोचमा हुनुहुन्छ, तपाईले चाहिँ जति गर्दा पनि भर्ना पाइराख्नु भएको छैन अथवा कुनै समस्याले अल्झाइरहेको छ भने तपाईको लागि राम्रो समय छ। ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्, पक्कै पनि तपाईले सफलता हात पार्न सक्नुहुने नै छ। यसरी नै साताको मध्य भने बोलीमा संयमता अपनाउनुहोला, अन्यथा शत्रु वृद्धि हुने खालका योगहरू छन्। अरू त तपाईको लागि राम्रो छ। यसरी नै साताको अन्त्य भने सामान्य स्वास्थ्य समस्याले सताउनेछ, अनावश्यक यात्राहरू हुन सक्नेछन्। ती कुरामा विचार पुर्याउनुहोला, ख्याल गर्नुहोला। अरू तपाईको लागि मध्यम नै मानिएको छ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अङ्क शुभ हुनेछ भने निलो रङ राम्रो मानिएको छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्थ, पञ्चम र षष्ठम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु भोलिको प्रभाव बढ्नेछ, व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको आर्थिक क्षेत्रमा विकास हुँदै जानेछ। तपाईले गरेको सेयर मार्केटको लगानीको तपाईले राम्रो प्रतिफल पाउनुहुनेछ। ती क्षेत्रहरू तपाईको लागि राम्रो छ। यसरी नै साताको मध्य विद्यार्थी वर्गको लागि राम्रो छ। व्यापारिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि पनि राम्रो समय मानिएको छ। तर जागिरे व्यक्तिको लागि भने केही समस्यामय छ। तपाईले चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि तपाईको ट्रान्सफर हुन सक्ने, केही समस्याहरू आउन सक्ने, केही उल्झनहरू हुन सक्ने खालको समय मानिएको छ। विचार पुर्याएर अगाडि बढ्नुहोला। काममा एकदम अठोट भएर निरन्तरता दिएर लाग्नुहोला, पक्कै पनि राम्रो हुनेछ। साताको अन्त्य भने केही दुखद हुन सक्छ, केही स्वास्थ्य समस्याले अथवा तपाईको आफन्त केही समस्याले गर्दा तपाईलाई समस्या पनि पर्न सक्छन्। ती कुराहरू विचार पुर्याउँदै नआत्तिएर अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 4 अङ्क राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय, चतुर्थ र पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि तपाईको दाजुभाइसँगको सम्बन्ध बिग्रिरहेको छ। अहिलेसम्म लेनदेनको कार्यले गर्दाखेरि तपाईको दाजुभाइको सम्बन्धमा केही तलमाथि, केही सामान्य झैझगडा भइरहेका छन् भने ती क्षेत्र तपाईको लागि राम्रा छन् र तपाईको अबको समय मिलेर अगाडि बढ्ने अनि तपाईको जग्गा जमिनका कामहरू बन्ने, तपाईको धन सम्पत्तिका क्षेत्र राम्रो हुने मानिन्छ। यसरी नै मध्य पनि तपाईको लागि राम्रो छ। साताको मध्य मन प्रसन्न रहने, घरायसी समस्याको समाधान हुने, घरमा मन अत्यन्त धेरै रमाउने, जागिरका क्षेत्रहरू तपाईको लागि राम्रो हुने भन्ने खालको समय नै छ। यसरी नै साताको अन्त्य पनि तपाईको लागि राम्रो मानिएको छ। तर पनि धेरै खुसी नहुनुहोला, अलिकति केही सामान्य स्वास्थ्य समस्याले सताउन सक्ने खालका छन्। यात्रा नगर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। यसरी नै मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क राम्रो मानिएको छ भने क्रिम कलर शुभ हुनेछ। यी त थिए तपाईका साप्ताहिक राशिफल। अब टिप्सको पालो। 9वटा ग्रहले हाम्रो शरीरमा प्रभाव पारिरहेका हुन्छन्। किनकि अहिले जसको स्वभाव जस्तो छ त्यो व्यक्तिको स्वभाव 2-4 वर्षपछि त्यो नहुन पनि सक्छ। त्यसलाई परिवर्तन गरेर उसको स्वभाव अर्कै किसिमको अथवा अर्कै, जसको भाग्य अहिले बदलिरहेको छ, जसको भाग्य राम्रो छैन उसको भाग्य 2-4 महिनापछि राम्रो हुन पनि सक्छ। त्यो किन भन्दा कसैको व्यक्तित्वमा सूर्य ग्रह राम्रो छ त सूर्य राम्रो भइसकेपछि उसलाई राम्रो हुन्छ, तर चन्द्रमा बिग्रिँदा नराम्रो हुन्छ। हो, त्यो कारणले गर्दा म तपाईलाई 7 दिनसम्मको समय एउटा एउटा ग्रहका उपायहरू बताउने छु। जस्तो तपाईको कुण्डलीमा सूर्य नराम्रो छ अथवा तपाई कार्तिकमा जन्मिनु भएको छ अथवा तपाईको सूर्य अस्त अवस्थामा छ अथवा तपाईको सूर्य वक्री अवस्थामा कहिलेकाहीँको स्थितिमा बनाइदिन्छ। त्यो कारणले गर्दा ती कुराहरूलाई राम्रो बनाउनको लागि सूर्योदयको समय नसुत्नुहोला। यदि तपाईँ घाम झुल्किसकेपछि पनि सुत्नुभयो भने तपाईलाई समस्या देखा पर्न सक्दछन्। तपाईको सूर्य झन कमजोर, झन कमजोर, झन कमजोर हुँदै जानेछ। यसरी नै कोही व्यक्ति सरकारी जागिरमा धेरै इन्ट्रेस्ट हुनुहुन्छ, सरकारी जागिर खाने इच्छा छ, तर कुण्डलीमा सूर्य राम्रो छैन। किन भन्दा सरकारी जागिरको प्रतिनिधित्व गर्ने ग्रह भनेको सूर्य ग्रह हो। त्यो कारणले गर्दा तपाईलाई सूर्यलाई राम्रो बनाउनु जरुरी छ। आइतबारको दिन नुन नखानुस्। आइतबारको दिन भगवान सूर्यनारायणलाई जल चढाउनुस्। तामाको भाँडोमा जल राखेर थोरै चन्दन मिसाएर रातो फुल मिसाएर जल चढाउनुस्, राम्रो हुनेछ। र यसरी नै आइतबारको दिन कसैलाई रातो वस्त्रहरू दान गरिदिनुस्, रातो कपडाहरू दान गरिदिनुस्, गुड सक्खरहरू दान गरिदिनुस् अथवा सक्खर मिश्रित खिर बनाएर कसैलाई खुवाइदिनुस्। तपाईका ग्रहहरू राम्रा हुनेछन् र तपाईले सरकारी जागिर, सरकारी क्षेत्र, तपाईको राजनीति गर्नुहुन्छ, राजनीतिको कारक सूर्य हो। त्यो राजनीतिक क्षेत्र तपाई कुनै लिडरसिपमा पुग्न चाहनुहुन्छ, त्यसमा सूर्य आत्मबल कमजोर छ, त्यसको लागि सूर्य हो। यी क्षेत्रको लागि तपाईले सूर्य राम्रो बनाउनको लागि ती चिजहरू गर्नुहोस्। भगवान सूर्यनारायणलाई जहिले दिनदिनै जल चढाउनुहोस्, तपाईको सूर्य राम्रो हुँदै जानेछ र तपाईले आँटेका चिजहरू, खोजेका चिजहरू र तपाईको जागिर, राजनीति, चाहे व्यापार, सम्पूर्ण क्षेत्र, तपाईको मन सम्पूर्ण राम्रो बन्दै जाने नै छन्। र आजलाई यति नै। अर्को साता उपस्थित भएर तपाईको राशिफल तथा नयाँ टिप्सहरू लिएर आउने नै छु। अहिलेलाई बिदा चाहन्छु। हजुरहरूको दिन शुभ मङ्गलमय बितोस्। नमस्ते।